अब चाहिँ म यसको अनबक्सिङ गर्न गइरहेको छु। सुरुमा चाहिँ यो मिटर रहेको छ। यो मिटर हेर्नु होला अलिक मजाले। अनि त्यस पछाडि यसलाई राख्ने एउटा केस छ। अनि त्यसको मुनि एउटा किरिङ जस्तो किरिङ छ, त्यसलाई नै झुन्डाउने। अनि त्यस पछाडि केही पेपर वर्कहरू रहेका छन्। एउटा क्युसी पास ओके भनेको यो क्वालिटी सर्टिफाइड। अनि त्यस पछाडि पेपर वर्क छ, यसलाई कसरी युज गर्नेहरू भनेर यसको चाहिँ बारेमा अब म भन्छु बिस्तारै, त्यहाँ भिडियोमा छ, हेर्नुहोला।
नमस्कार, म पवन मिश्र। आज म कुरा गर्न गइरहेको छु यो अक्सिमिटरको बारेमा। अघि सिनेमेटिक सर्टहरूमा पनि हेर्नुभयो होला तपाईँले। यो चाहिँ अहिलेको टाइममा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिलेको यो विषम परिस्थितिमा, कोरोनाको टाइममा आइसोलेसनमा बस्नुहुने सबैजना मानिसहरूको हातमा हुनुपर्ने कुरा हो यो। म पनि 15-20 दिन आइसोलेसनमा, होम आइसोलेसनमा बसेको थिएँ। यसको धेरै काम आउँदो रहेछ। अनि यसको कामहरूको बारेमा चाहिँ कुरा गर्छु म। यसको नाम चाहिँ हो अक्सिमिटर, पल्स अक्सिमिटर। यसले चाहिँ तपाईँको BPM, beet पर मिनेट, अनि त्यस पछाडि तपाईँको शरीरमा भएको अक्सिजन लेभलको बारेमा देखाउँछ। यसको अब विस्तृत रूपमा जाउँ। यो मिटरले चाहिँ तपाईँको शरीरमा मुटुले ठाउँ ठाउँमा अक्सिजन पुर्याउँदैछ कि छैन, कतिको पुर्याउँदैछ, नर्मल छ कि छैन भन्ने कुरालाई देखाउँछ। यसको 90देखि 100% सम्म भनेको नर्मल हो। अनि 90 भन्दा कम भयो भने चाहिँ तपाईँ हस्पिटलाइज हुनुपर्छ। अक्सिजन, एक्स्ट्रा अक्सिजन तपाईँको शरीरलाई खाँचो छ, त्यसैले तपाईँले जसरी पनि हस्पिटल जानु पर्यो या डक्टरलाई कन्सल्ट गर्नुपर्ने हुन्छ। तपाईँको श्वास प्रश्वासमा गाह्रो हुन्छ, त्यसैले यो चाहिँ तपाईँले साथमा राख्नुहोला, तपाईँलाई धेरै मद्दत गर्छ। यो मिटरले कसैको ज्यान बचाउन पनि सक्छ, त्यसैले यो चाहिँ तपाईँको साथमा हुनुपर्नेछ, हरदम हुनुपर्नेछ। यस्तो यो विषम परिस्थितिमा चाहिँ कम्पलसरी घरमा एउटा राखेको राम्रो यो चाहिँ। अनि यो मिटरले हार्ट रेट पनि देखाउने गर्दछ। 60देखि 100 BPM भनेको चाहिँ नर्मल हो। त्यहाँभन्दा घटबढ भयो भने चाहिँ तपाईँले डक्टरलाई कन्सल्ट गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई पनि देखाउँछ। अहिले म यसलाई कसरी चलाउने पनि देखाउने छु, वेट गर्नु होला। यो चाहिँ लुगा सुकाउँदाखेरि अड्काउने क्लिप हुन्छ नि, हो त्यस्तै मोडलको छ, यस्तो हुन्छ। अनि यहाँनिर एउटा बटन हुन्छ, यसलाई थिच्ने, यो अन भयो, फोकस यहाँनिर। अनि यहाँ नो फिङ्गर भनेर भनिरहेछ। अनि त्यस पछाडि यहाँनिर औँला हाल्ने है, अब अन हुँदैछ। अब यहाँनिर रिडिङ सुरु हुन्छ। ए यहाँ 98 99 ऊ छ, अक्सिजन लेभल 99। अनि हार्ट रेट चाहिँ कति छ, 90 91 92, त्यस्तै छ, बढी रहेछ। हो, यो यसरी देखाउने गर्दछ। अनि यो निकाल्ने बित्तिकै नो फिङ्गर भनेर देखाइदिन्छ। यहाँभित्र चाहिँ रातो कलर बल्छ, यो सेन्सर हुन्छ, यो यसले चाहिँ नाप्ने गर्दछ। यो आफै अटोमेटिक अफ हुन्छ। अनि यसलाई चाहिँ यसको नाप्ने उ गर्दाखेरि चाहिँ नेल पोलिसले चाहिँ असर गर्छ। नेल पोलिस त्यो नङमा लाउने आइटमहरू के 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 हुन्छ नि, त्यस्तोले चाहिँ यसको रिजल्टलाई डिस्टर्ब गर्न सक्छ। त्यसैले नेल पोलिसहरू चाहिँ रिमुभ गरेर राखेको राम्रो, यो यसले चलाउँदाखेरि, यो चलाउँदाखेरि। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यसको प्राइसिङको कुरा गरौँ। नेपालमा चाहिँ यसको प्राइस 1500देखि 3000 सम्म पर्छ, कम्पनी हेरी हेरी हुन्छ। अब यो टाइममा चाहिँ मान्छेहरूले धेरै ब्ल्याक मार्केटिङ के के गरिरहेछन्, तर पनि 1500देखि 3000 पनि पर्न सक्छ। यो चाहिँ मेरो 3000को हो। यो भिडियो चाहिँ मैले बनाउनै पर्छ भनेर भन्ने सोचेर बनाएको हो। यो भिडियोलाई तपाईँहरूको साथी, आमा बुवा सबैजनालाई सेयर गर्नुहोला। यो भिडियो चाहिँ सबैले हेर्नुपर्ने हुन्छ। यस्तो बेलामा यस्तो नलेज भनेको हुनैपर्छ। टेक्नोलोजी अरू अरू कुराहरू भनेको त छँदैछन्, तर यो भनेको चाहिँ बेसिक सबैको घरमा हुनैपर्ने कुरा हो। त्यसैले यो भिडियो मैले आज लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। टेक्नोलोजीमा इन्ट्रेस्ट छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। हामी राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ, टेक्नोलोजीको अपडेटहरू लिएर आउनेछौँ। धन्यवाद।